नमस्कार। इन्टरनेटको सुविधा, इन्टरनेटबाट तपाईले हामीलाई हेरिरहनु भएको छ। युट्युबको पर्दा हो यो, हाम्रो आफ्नै टिभी र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा छु। आज पनि एउटा अर्को विधि, अर्को ज्ञान लिएर आएको छु। यो विशेष विधि तपाईका लागि लिएर आउँछु। तपाई प्रेममा हुनुहुन्छ सायद, अथवा वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। तपाई प्रेममा हुनुहुन्छ अथवा वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। यस्तो अवस्था तपाईको हो भने जीवनमा महत्त्वपूर्ण भूमिका प्रेमको हुन्छ। सम्बन्ध, मानव जीवन प्रेम बिना बाँच्न गाह्रो हुन्छ। त्यसैले पनि तपाई जोडीबीच केही समस्या आइदियो भने जीवनै धराशायी भएर जान्छ, बाँच्न मुस्किल भएको अवस्था तपाईले महसुस गर्नुभएको होला। कहिलेकाहीँ माया प्रेम बढाउन चाहनुहुन्छ, चिसियो सम्बन्ध भन्ने तपाईलाई लागिरहेको पनि हुनसक्छ है। धेरै व्यक्तिहरूलाई हाम्रो सम्बन्ध पहिलाको जस्तो भएन, सम्बन्धहरू चिसिँदै गयो, दिनानुदिन झगडा हुँदै गयो भन्ने लागिरहेको अवस्था पनि हुनसक्छ। यदि तपाईँ महिला हुनुहुन्छ, तपाईँको प्रेमी अथवा श्रीमानले माया कम गर्यो भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ, किनभने दिनानुदिन धेरै विषय र वस्तु जोडिरहँदा माया प्रेम कम भयो भन्ने तपाईँलाई लागिरहेको होला, अथवा तपाईँको प्रेमीले माया कम गर्न थाल्यो अथवा तपाईँको श्रीमानले माया कम गर्न थाल्यो, बाहिर अन्तै लाग्यो कि भन्ने जस्तो सोच तपाईँको दिमागमा आएको छ। आफ्नो श्रीमानलाई, आफ्नो प्रेमीलाई पहिलाको जस्तै माया गरोस् भन्न चाहनुहुन्छ र तपाईँले हर विधि अपनाइसक्नुभयो, विधिले काम गरेको छैन। तपाईँले आफ्नो बलबुताले भ्याएसम्म सम्झाउने कोसिस गर्नुभयो, माया दिएर हेर्नुभयो, हरेक चिज गर्नुभयो, तर भएको छैन। यस्तो अवस्था तपाईँको हो र तपाईँ महिला हुनुहुन्छ, आफ्नो प्रेमी अथवा आफ्नो श्रीमानबाट पहिलाको जस्तै माया चाहनुहुन्छ भने तपाईँले एउटा विधि गरिदिनुहोस्, पक्कै पनि तपाईँले सोचेको जीवन पुनः चालु हुनेछ। मात्र एउटा काम गर्नुहोस् है त। श्रीमान रिसाएको छ अथवा प्रेमी रिसाएको छ, पहिलाको जस्तो प्रेम सम्बन्ध छैन, माया प्रेम पहिलाको जस्तो छैन, यो महसुस भइरहेको छ, त्यो सम्बन्धबाट तपाईँ सन्तुष्ट प्राप्त गर्न सकिरहनु भएको छैन, यस्तो अवस्था छ, पहिलेकै जस्तो रिलेसन चाहनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ, तपाईँले एउटा विधि गरिदिनुहोस्, रिलेसन पहिलाको जस्तै भएर जानेछ है त। बिहिबारको दिन सेतो चामल लिएर आउनुहोस्, बुझ्नुभयो नि? सेतो चामल, चामल रातो पनि हुन्छ, खैरो पनि हुन्छ, कालो पनि चामल हुन्छ, तर तपाईँले सेतो, निखर सेतो चामल लिएर आउनुहोस् बिहिबारको दिन र त्यो चामलमा बेसार मुस्नुहोस्, बेसारलाई बेसरी मुस्नुहोस् र चरालाई खाना दिनुहोस्, विशेष त परेवालाई छर दिनुहोस्। तपाईँले रेगुलर बिहिबारको दिन यो काम गर्नुभयो भने केही समयपछि तपाईँको रिलेसन पहिलाको जस्तै भएर जानेछ, माया प्रेम अत्याधिक मात्रामा बढेर जानेछ। बिहिबारको दिन हरेक बिहिबार तपाईँले यो काम गर्नुपर्नेछ। यदि यस्तो समस्या हो भने तपाईँलाई लागिरहेको छ भने, प्रेमी अथवा श्रीमानले पहिलाको जस्तो माया गरेन, मलाई छोड्न लागिरहेको अवस्था छ यस्तो, अथवा चिसिएको छ सम्बन्ध, पहिलाको जस्तै सम्बन्ध सुमधुर बनाउन चाहनुहुन्छ, स्मुथली रिलेसनलाई अगाडि बढाउन चाहनुहुन्छ भने बिहिबारको दिन सेतो चामलमा बेसार मिसाएर परेवालाई खाना दिनुहोस् रेगुलर रूपमा। पक्कै पनि केही समयको यो विधि अपनाइसकेपछि रिलेसन बिस्तारै सुमधुर बन्दै जानेछ, त्यो तपाईँ आफैले महसुस गर्नुहुनेछ है त। यो ज्ञान तपाईँलाई आज दिएको छु। हुन्छ, यसका साथमा एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।